नमस्ते, उमेश परियार भ्लगमा यहाँलाई स्वागत जनाउँछु। मेलाटारको मेला गोर्खा गौरव संस्थानको आयोजनामा सम्पन्न भइरहेको मेलाटारमा, कालेबुङ मेलाटारमा सम्पन्न भइरहेको गोर्खा मेला यहाँले पछाडि देखिहाल्नुभयो, ब्यानरमा लेखिरहेको छ गोर्खा मेला मेलाटार कालेबुङ। यो सेकेन्ड पार्ट हो मेरो। यहाँ अहिले म यो आजको तेस्रो दिनको मेलाको आरम्भ भइसकेको छ। यहाँ विभिन्न यस्ता स्टलहरू अहिले देखिरहेका छौँ हामीले। एउटा आकर्षण तपाईँहरूलाई के देखाउँ भने मैले आरन देखिरहेको छु है। अघिल्लो पार्टमा जुन मण्डेला आर्ट अनि बोतल आर्टलाई लिएर मैले बनाएको थिएँ भने त्यो आरनलाई लिएर आज म बनाउँदैछु है।
यो अनि आहा बल्दनु।
खुर्मी
नाम अनुसारको काम।
अहिले बनाउनु भएको खुर्मी यो
हजुर,
अब यसो धार लाउनु हुने।
खुकुरी भन्दा कर्द लाग्ने हुन्छ नि त, कर्द चाहिँ लाग्ने हुनु पर्यो।
खुकुरी भन्दा कर्दा लाग्ने, बाउभन्दा
छोरो जान्ने, छोरो जान्ने, त्यही भनेर भनेको नि त, खुकुरीको कर्दा।
अब छोरो जाने नि छ, बाउ पढेकै छैन, छोराहरू कलेज इन्जिनियरहरू छन् होइन। जमानाले पायो नि त, हाम्रो त घाँस दाउरा काट्दै समय बितिको, पढाउने पैसा पाएन, स्कुल राम्रो पाएन हो। अब अहिले त सब काम छोडेर छोराछोरी पढाउनु। हजुर, अब स्कुलमा पुर्याउनु जानु पर्यो, ल्याउनु पर्यो। पहिला त घाँस काटिवरी जालस त्यहाँ, बेलुका गाई भोकै छ भने चाहिँ तेरो धुलाई दाउरा एक बारी, सुक्खा रोटी खायो हिँड्यो, पेटभरि खानु पाउँदैन थियो, न त सब्जी पाउँथ्यो न त केही पाउँथ्यो। अहिले मासु र भात तपाईँको खान नानी भने खान्न भन्छ, पोका पो खान्छ बजारमा गएर, पोका खाने बानी भएको छ अहिले। घरको खाना मिठो हुँदैन। मोमो पहिला तपाईँको बाह्रनामा एक पेला मोमोले ड्याममै हुन्थ्यो, अहिले त 400 रुपियाँ खाँदा मात्रै अलिअलि पेट भरिन्छ। मोमोको साइज घट्यो, पैसा बढ्यो।
यो सान चाहिँ नि के के को बनाउँछ हौ? तपाईँ आफै बनाउनु भएको छ नि?
हजुर, आफै हुन्छ। कुरिन ढुङ्गा पिसेर मिन बनाएर तताएर चाहिँ फिट्नुपर्छ, पुरा माड्नुपर्छ ढेँडो बनाएर। त्यहाँदेखि फेरि सिमेन्टमा या काठको फलेकमाथि चाहिँ चेप्ट्याउनुपर्छ, रोटी बेल्नुपर्छ यसलाई। रोटी बेलेर फेरि सिधा गरेर अनि यो धार बनाउनुपर्छ यसको माथि चिल्लो, त्यहाँबाट मात्रै लाग्छ।
कति दिन जस्तो लाग्छ?
लाग्छ नि, एक दिनभरि लाग्छ।
एक दिनमा बनिन्छ है।
हजुर,
यो कति दिनसम्म चल्छ?
यो कन्टिन्यू काम गऱ्यो भनेदेखि तपाईँको 3-4 महिना चल्छ। अब काम गरेन भने त जति राख्यो भने बिग्रिँदैन, यो त्यत्तिकै बसिबस्छ। यो सान अहिले तपाईँको 40 वर्षभन्दा बेसीको हो। यो सान बनाएको लगभग 50 वर्ष भयो, नचलाएर राखी छोडेको थियो। हजुर, सान लगाएको कति भन्नुभएको?
त्यही त सालको दाम नि, दाम कति?
ए दाम त अब तपाईँको लाको माथि छ। 4जना यसलाई मोल्ने चाहिन्छ, कराईमा ढिँडो पकाएको जस्तो 4जना चाहिन्छ, बलियो बलियो। कुरिन पिस्नु पर्यो, धुनु पर्यो, त्यसलाई पाउडर बनाउनु छ मैदा जस्तो, अनि लाएर कुरिन तताएर चाहिँ एकै ठाउँमा डल्लो पारेर त्यहाँबाट फेरि फिजाउनुपर्छ। रोटी बेलेको। अहिलेको काम गर्ने मान्छेको टाइम छ, सामानहरू छ। पहिला 11 बजी रातिसम्म, 8 बजीसम्ममा आइपुग्नु। 60 रुपियाँ हो। हजुर, छेदो यो नयाँ किन्नु।
स्वागत जनाउँदै
अहिले यहाँ आउनुभएको छ। अब दिनभरि बसे आएन, अहिले आयो। ओ यहाँ कमिटीकै मान्छेले अहिले ल्यायो, यहाँ ल्याएर दिएको धेरै कतिजनालाई।
अब चाहिँ यसलाई चाहिँ अब पाइन हाल्छ है। अब अन्तिममा चाहिँ पाइन हाल्ने। अब अन्तिममा चाहिँ यो पक्का पाइन भयो भने चाहिँ कसरी थाहा पाउनु दाजु? यो पक्का पाइन भयो भने चाहिँ कसरी थाहा पाउनु?
पक्का पाइन भयो भने चाहिँ अब यो हो पक्का
हजुर, के हुन्छ यो चाहिँ? कलर अर्कै हुन्छ कि के हुन्छ?
कलर हुन्छ।
कलर हुन्छ त्यस कारण चाहिँ यो चाहिँ पाइन। अब कलर पनि नरम र अब कडाहरू हुन्छ।
यो कलरमा चाहिँ तपाईँको नरम हुन्छ, यो कलरमा झर्ने हुन्छ। यो कलर चाहिँ एकदम लाग्ने खप्ने यो कलर हो। यहाँनिर तपाईँ
सालमा बनिएको यसलाई के भन्छ, चन्द्रबहादुर दर्नालको यो धिप्री हेर्नुहोस्। यो पनि 1982 सालमा चन्द्रबहादुर दर्नालले बनाएको धिप्री हेर्नुहोस् त, कस्तो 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 मजाको धिप्री। एकदम धिप्री नै रहेछ। खुकुरीको विभिन्न आइटम छ, हँसिया, कचिया, चिम्टा, बम्बोको आइटमहरू छ यहाँ, छुरीहरू, अनि विशेष गरी यो दापमा हालेको खुकुरी।
ल धिब्री हो, धिब्रीमा नि यो बत्ती बाल्ने। ठुलो भाइ मामालाई फोन गर्दा आउँदा नि 1 लिटर एक बोतल मरतेल किनिकन त्यहाँबाट ल्याउनु अरे भन्नु।
हाइदी, कतिको बिक्री हुँदैछ?
हेलो भाइ, अलिअलि नै ठिकैको।
अलिअलि बबाल चल्दैछ।
हजुर हजुर,